Hi everyone, good morning, Sewa and namaste. Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। सो के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना आरामै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो सधैँ चाहिँ आज मैले अर्को नयाँ भिडियोको सुरुवात गर्दैछु। अनि आज चाहिँ एकदमै मौसम चाहिँ कस्तो भनौँ न, अँध्यारो, घाम लागेको छैन अहिलेसम्म पनि हो। अनि मैले चाहिँ मुखसुख धोइसकेँ, मुखसुख धोइसकेर सुँगुर चारो दिएँ। अनि त्यसपछि चिया खाएको बटुकाहरू धोइसकेर साफसफाइ गरेर भिडियो सुरु गर्दैछु। अनि के कस्तो हुन्छ आजको दिन म यहाँहरूसँग अवश्य पनि सेयर गर्नेछु। त्यतिन्जेलसम्म मेरो भिडियो हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ मौसम यस्तो छ आजको दिन चाहिँ। अब अलिक घाम चाहिँ दिउँसो लाग्छ लाग्दैन थाहा भएन होइन, यस्तो अँध्यारो धुम्म छ, किनकि पानी चाहिँ पर्ने भनिराखेको छ मौसमविदले। पानी चाहिँ एक झक पर्छ नै होला एकचोटि चाहिँ, तर कहिले पर्छ थाहा छैन होइन, किनभने अब हिउँदको पनि अन्तिम हुन लाग्यो सायद। यतातिर चाहिँ अब अलिक लेट पर्छ, अन्त पानी पर्ने हिउँ पर्ने हुन्छ हो। अनि अहिलेसम्म चाहिँ पानी परेको छैन हाम्रोतिर, पर्छ होला सायद आज या भोलि। सो यस्तो छ। हाम्रा कुखुराहरू चर्दैछ। मैले चाहिँ अघि नै सानक सिनिक पारिसकेको उठेर म चाहिँ किचनतर्फ लाग्दैछु। मैले अनि कितली माझेर कितलीमै मैले दाल बसाएको छु, किनभने हिजो मैले बोडी दाल चाहिँ भिजाइराखेको थिएँ अनि अलिक छिटो पनि पाक्छ, अनि कितलीमै पकाएँ, आगोमा बिस्तारै पाक्छ हो, आगो ताप्दै, अनि त्यही भएर मैले यहीँ बसाएँ। खाना चाहिँ म ग्यासमा बसाउँछु, कुकरमा। ल मैले चाहिँ खाजा चिया खाएँ, चिया र चिउरा खाएँ खाजा। अनि यहाँ कान्छी दाउरा जाने रहेछ कि, अनि जाउँ भन्दै थियो, अनि त्यही भएर जानु पऱ्यो भनेर बिहानको 9 मात्रै बज्दैछ हो। अनि मैले खाना ग्यासमा बसाइहालेँ, दाल बसाइदिएकै छु, पाक्दै गर्छ, आमाले हेर्दै गर्नुहुन्छ। सो त्यही भएर बिहानको एक काम गरेर आऊँ भनेर साथी साथी भनेर दाउरा हिँडेको। अब चाहिँ मकै खाँदै खाँदै, जाडो महिनामा मकै खानु मजा हो, मकै खाँदै लाग्यो। कान्छी र मैले चाहिँ दाउरा नि ल्याइसक्यौँ, दाउरा ल्याउँदैछौँ। गएर खाना खाएर दिउँसोको काम गर्नुपर्ने हुन्छ। ल दाउरा पनि बिसाइयो, के साह्रो गरम भएर आज दाउरा भारी फेरि हो, आम्मा गाह्रो पर्यो नि। ल मैले चाहिँ खाना पनि खाइसकेँ, अनि अब खाना खाइसकेर सुँगुर चारो दिन लागिरहेको छु। मौसम चाहिँ एकदमै धुम्म छ, पानी पर्ला जस्तो, के कस्तो हुन्छ। जाडो चाहिँ एकदमै छ हाम्रोतिर हो। अनि अब सुँगुर चारो दिएर दिउँसोको काम बारी खन्ने काम हुन्छ हो। अब चाहिँ म सुँगुर चारो दिन जाँदैछु। तातो तताएर दिनुपर्छ सुँगुरलाई पनि, अलिक तातो छ जस्तो छ। मैले चाहिँ सुँगुर चारो दिइसकेर अब चाहिँ मेलो जाँदैछु, खन्नुपर्ने हुन्छ बारी चाहिँ, बारी खन्नु जाँदैछु म चाहिँ। मेरो सुँगुर चाहिँ ज्ञानी छ, ड्याममा भुँडी अगाएछ हो। अन्त भित्र सुत्छ आनन्दले, पत्कर ल्याइदिइहालेको छु, दुलो बनाइहालेको छु। त्यहाँनिर ओह्राल ओह्रो जस्तै ओह्राल बनाएको छ, अन्त यहाँ सुत्छ हौ। के मजा छ हौ हन सुँगुरको जिन्दगी पनि यार। यहाँ तल्लो काला चाहिँ देवाले खन्दै हुनुहुन्छ हो। अनि यता सबै देखेको हाम्रो बारीहरू हो। अन्त यहाँ मासतिर सबै आजको दिन चाहिँ मौसम पनि यस्तो बिग्रेको छ। यतातिर सबै बारीहरू चाहिँ हाम्रो जोताइसकेको, अनि चिसो चिसो छ। घाम लाग्यो भने त अलिक सुक्खा हुन्छ र खनेर अलिक सुक्खा माटोमा रोप्नुपर्ने हुन्छ क्या आलु चाहिँ, चिसोमा रोप्यो भने कुहिन्छ भन्ने। अनि यहाँ चाहिँ मैले हिजै यता तल चाहिँ हिजै मैले खनिसकेको हो। अनि हिजो खनेको चाहिँ घाम लाग्छ नि त, अनि तलको माटो माथि निक्लिएर अनि सुकिसक्छ क्या। यहाँनिर चाहिँ घाम लाग्यो भने एकै दिनमा। यो मैले भर्खरै खन्दैछु, आएर मैले यति चाहिँ खनिसकेँ। अन्त यो खन्दै गरेको चाहिँ तलको मुनिको भाग चिसो हुन्छ, अनि यो खनिसकेपछि यो सुकेर फुको हुन्छ, अनि चाहिँ आलु रोप्ने हो खास गरिमा, तर अब पानी पर्ला जस्तो छ, एक झलक पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ। यहाँ आलु रोप्नको लागि अलिक अलिक कस्तो हुन्छ भने पोस हुन्छ, अब आलु रोप्न हुँदैन हिलोमा चिसोमा। म चाहिँ भताभत अब यहाँ बारी खन्छु 2 घन्टा जति, अनि चाहिँ लाग्ने घरतिर आफ्नो सक्दो खन्नुपर्ने हुन्छ। एकै दिनमा खनेर पनि सकिँदैन हो। हावा चलिराखेको छ, चिसो चिसो छ मौसम चाहिँ, आमा यति चिसो छ होइन। तर हुन त बारी खन्यो भने जिउ पनि तातो हुन्छ क्या, हुन चाहिँ काम गरिरह्यो भने। अब काम छैन भने चाहिँ चिसो जाडो भयो आसुसु गर्दै बसिन्छ, काम गऱ्यो भने त जिउ तात्तिन्छ। त्यही भएर जाडो महिनामा जङ्गल पनि गइन्छ, जङ्गलभित्र पसेपछि घाँस दाउरा खोज्दाखेरि तातो हुने, यहाँ पनि बारी खन्दाखेरि तातै हुन्छ। तर मौसम चाहिँ एकदम चिसो छ है। यहाँनिर चाहिँ भैँसीहरू बाँध्नु भएको थियो, मलाएको ठाउँमा चाहिँ अलिक गाह्रो हुन्छ, डल्ला ठुल्ठुलो निक्लिन्छ। बारी खन्ने क्रममा चाहिँ यो यहाँनिर पहिले मकै हुँदाखेरि खन्नुपर्छ नि त आलु हाम्रो, मकैको त्यो मुनितिर बसेको आलुहरू हुन्छ क्या, अनि झग्छ। यहाँनिर चाहिँ आलु सानो सानो बच्चा पनि निक्लेको हुन्छ, तरकारी खानुहुन्छ। अनि प्लस अरू पुरानो माउ आलु चाहिँ फेरि यसलाई ओइलाएर रोप्नुपर्ने हुन्छ। सो म यहाँनिर टिप्दैछु पिँडालु आलु।
ला गाँठे नभन्दै पानी पो परि निस्क्यो त हौ। ओ my God, बारी खन्दा खन्दै पानी परि निस्क्यो हौ। पानी पर्छ भनेर भन्दै थियो, मौसम पूर्वानुमान राम्रै हो कि क्या हो, जान्दछन् कि क्या हो हाम्रो मौसमविदहरू पनि। पानी पर्न थाल्यो बारी खन्दा खन्दै। पानी अलिअलि छिटाए पनि त्यस्तो खासै राम्रो चाहिँ पानी परेन, अनि त्यही भएर म चाहिँ घर गइनँ हो, खनेँ। अनि अब चाहिँ घर जाँदैछु। 3:30 बजिसकेको छ, एकैछिन रात परिहाल्छ। घर गएर पनि के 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 गर्नै पर्ने हुन्छ हो। नानी पनि उठ्यो होला, नानीलाई पनि हेर्नुपर्छ। सो मैले चाहिँ यति खने हो आज बारी। यो देखेको यो पुरै चिसो बारी छ नि, सबै हो यो यतासम्म। 3:30 बजिसकेको छ, 2 घन्टा जति बारी खने मैले चाहिँ। अब ज्यादै खनेर पनि के गर्नु, एकै दिनमा सक्ने होइन है। एकै दिनमा सक्ने भएदेखि त बिहानैदेखि खन्थेँ नि एक दिनभरि, अनि भोलिपल्ट सुत्थेँ। अनि ठिक्क ठिक्कले काम गर्नुपर्छ, काम गर्नु चाहिँ छोड्नु भएन, ठिक्कले गर्नुपर्छ हो। अनि यो बच्चा आलु फली पनि सक्यो क्या यो नाभो, यो चाहिँ तरकारी छानेर खाने हो। अनि यो कत्रो ठुल्ठुलो आलु है निक्लिरहेछ, यो माउ चाहिँ अब ओइलाएर रोप्दा पनि भयो, भएन भने बस्तुलाई खुवाउँदा पनि भयो हो। अब चाहिँ म घरतिर लाग्ने हो, भोलि अब यतातिर खन्नु पर्ला। म चाहिँ मेलोबाट घर आइपुगेँ साथीहरू हो। ओइ नानी उठिसकेको छ। घर आएर भुटेको मकै खाँदैछु म चाहिँ। खाजा मकै भुटिरहेको छु प्लास्टिकमा हो, अन्त जतिखेर पनि खाजा भइहाल्छ, खानु मजा पनि आउँछ। म चाहिँ मकै खाँदैछु। अब चाहिँ सुँगुर चारो खाना सब्जी तयार गर्नुपर्ने हुन्छ हो। मैले चाहिँ चारो खोजेर लिएर कक्लेटो, इस्कुस, खरबुजा काटेर रेडी बनाएँ। अब उसिनेर दिनुपर्ने हो। यहाँ चाहिँ इस्कुस।
बुढा मान्छे नि।
ल, आज चाहिँ अँधेरै रात पर्यो, आज ढिलो भयो। यसलाई चारो दिन ढिलो भएको, छटपटेर मर्न आँट्यो घुमेर घुमेर। एक त फेरि यो डुडमा के के चाहिँ लगाएको त, साह्रो नर्खट गर्दैछ, तलामा कुर्नी भोक भोकै रहेको छ है। तातो तातो खा। आज चाहिँ ढिलो भयो यसलाई चारो यता र उता सत्रेक सत्रेक गरेर अघि नै खाली हुँदैन हाम्रो त। कुरो पक्का, चिया पक्का, भैँसी दुहुनलाई पानी तता गर्दाखेरि रातै पऱ्यो आज यसको खाना चारो यसलाई रात परिगयो, अँध्यारो भइसक्यो। ल साथीहरू, आज चाहिँ खानाको साटो मैले चाहिँ चाउमिन खाने निर्णय गरेँ, त्यही भएर यहाँ पानी चाहिँ बसाएको छु। अस्ति नैदेखि चाउमिन खानु मन लागेको थियो, अनि आज चाहिँ आप्पा जाँदै हुनुहुन्थ्यो पर वडा भत्ता थाप्न, अनि त्यही भएर मैले चाहिँ पठाएको थिएँ यहाँ चाउमिन, थुक्पाकै चाउमिन पाउँछ यहाँ चाहिँ, सूर्य नुडल्स। यसको चाउमिन बनाउँछु। प्याज टमाटर मैले पठाएको थिएँ, प्याज टमाटर थुक्पा पठाएको थिएँ। यसकै चाउमिन बनाएर खाने आज भातको साथ। प्याज टमाटर नि पठाएको हो। यहाँ पानी बसाएको छु मैले चाहिँ। दोकान पनि यता त नजिक हुँदैन हो, अस्ति नै खानु पऱ्यो भनेर लिएको थिएँ, फेरि थुप्पै खाने भनेर थुप्पै खायौँ। आज चाहिँ चाउमिन खाने हो खानाको सट्टा, कति भात मात्रै खानु।
मैले चाउमिनको लागि साग यहाँ रेडी पार्दैछु धोएर। गाउँठाउँमा 10 थरीको के के पाउँदैन हो। अन्त म चाहिँ चाउमिन भनेको साग, प्याज, टमाटर, अजिना लगाउँछु, त्यति हो। यहाँनिर भनेको बन्दाकोपी अनि चना मटरहरू पाउँदैन, गाह्रो हुन्छ यहाँ। त्यही भएर साग, प्याज, टमाटर लगाउने, जसोतसो बनाएर खाने हो। बजार पनि नजिक हुँदैन यहाँ त। आज हाम्रो आपा जाँदै हुनुहुन्थ्यो भत्ता थाप्नु वडा, त्यता चाहिँ सबै पाउँछ, दोकानहरू छ। अनि पठाएको थिएँ मैले चाहिँ प्याज टमाटर ल्याउनु अनि थुक्पा ल्याउनु भनेर पठाएको थिएँ, अनि ल्याउनु भएछ। अब जे जस्तो हुन्छ बनाएर खाने हो। म चाहिँ साग धोइसकेँ, रेडी छ। भित्र चाहिँ पानी उम्लिँदैछ थुक्पाको लागि। थुक्पा पाकेर रेडी, प्याज टमाटर काटेर रेडी छ। मेरो साग पनि रेडी छ, मसिनो काटेको छु मैले चाहिँ, मसिनो। थुक्पाको चाउमिन बनाउने हो, रेडी छ। यहाँ मैले अघि उसिनेर पानी तयाइरहेको छु। अब चाहिँ यसलाई फ्राई गर्ने हो, फ्राई। अब यसलाई फ्राई गर्नु मात्रै बाँकी छ। पकाउनलाई चाहिँ साथीहरू एउटा कराही छ हो ठुलो, फ्राई प्यान स्राई प्यान तावा सावा छैन। यो कराहीमा ठुलो छ कराही, मस्त मजासँगले पकाउने चाउमिन चाहिँ। अरू चाहिँ केही छैन यहाँ, गेडागुडी कोपी सोपी बन्दा सन्दा केही पाउँदैन यहाँ चाहिँ। प्याज टमाटर साग त्यति मात्र लगाउने हो, अनि जे जस्तो हुन्छ खाने हो। आज यो सोया ससको पनि उद्घाटन हुँदैछ। अहिलेसम्म युजै गरेको छुइनँ मैले, चाउमिन खाएको युज गर्नु। आज चाहिँ यो पनि उद्घाटन हुँदैछ। अस्ति नै मैले मगाएको थिएँ, अन्त लिएर आउनुभएको यो। झ्याप्पै हाल्नुपर्छ साग, जेसुकै होला। पहिला त खाइसक्नु न अनि दिन्छु। त्यो सबै फिनिस गर्नु अनि ल। चाउमिन पनि एक कराई भयो। बाफरे। ल मेरो चाहिँ चाउमिन पाक्यो, गाउँले चाउमिन गाउँले पारामा। के कस्तो भयो अब जस्तो भए पनि खानुपर्ने हुन्छ। यो चाहिँ गाउँले पाराको चाउमिन। त्यो सोया ससको कलरै देखिएन त हौ, राति भएर होला। ल ल छोरीको यहाँ, मोमोको यो। अब खाएँ ल, खाएँ ल।
लु त्यहाँ बस्नु त्यहाँ।
वाउ, मिठो भएछ त हौ। गाउँले पाराको गाउँले चाउमिन त वाउ नि छोरी।
लु।
वाउ, गाउँले पाराको गाउँले चाउमिन त मिठो भएछ त हौ। वाउ वाउ भन्नु चाहिँ जे होस् मम्मीले। ल हामीले चाहिँ चाउमिन खाइसक्यौँ हो। खाइसकेर चाहिँ अनि सुत्न आइसकेको छौँ। नानी चाहिँ एकछिन खेल्यो खेल्यो अनि सुताइसकेँ मैले। कपाल चाहिँ झिङरिङ्गै थियो र तोरीको तेल छ्याप्प लगाइरहेको छु, भोलि धुनु पऱ्यो भनेर। सो आजको लागि चाहिँ भिडियोमा यति नै एन्ड गर्छु। के कस्तो लाग्यो यहाँहरूलाई मेरो भिडियो कमेन्ट गर्नुहोला। त्यति भन्दै आजको लागि चाहिँ म भिडियोबाट बिदा लिन्छु। Bye bye.